The north east times हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म मनोज बिष्ट साथै मेरा क्यामेरा सहयोगी सन्तोष भट्टराईका साथमा हार्दिक स्वागत गर्दछु। तपाईँले म पछिको यो ब्याकग्राउन्ड देखेर पक्कै पनि थाहा पाइसक्नुभयो होला कि यो सेभेन्थ अमुर फ्याल्कन फेस्टिभल यानि कि 7औं राम परेवा दिवस यहाँ भव्यताका साथ सम्पन्न भइरहेको छ। यहाँ हिजोका दिनबाट यहाँको कार्यसूचीहरू अघि बढिरहेको छ भने आज दोस्रो दिनको कार्यसूचीहरू अघि बढिरहेको छ। त्यसै गरी भोलि डिसेम्बर 1 तारिकका दिन यहाँ कार्बी आङ्लोङ अटोनोमस काउन्सिलका मुख्य कार्यवाही सदस्य डाक्टर तुलराम रोङहाङको पनि आगमन हुनेछ। त्यसै गरी यहाँ विभिन्न रङ्गरङ्ग कार्यक्रमले भोलिको रातलाई उज्यालो बनाउनेछ र यहाँ मुख्य गायिका डोल्मा लामाको पनि आगमन हुनेछ। त्यसै गरी यहाँ विभिन्न दोकानहरू सजाएर सजावट भएको देख्न पाउँछौँ भने हामी गोर्खाली जातिका विभिन्न वेशभूषाहरू बिक्रीका निम्ति उहाँहरू धेरै टाढाबाट आउनुभएको छ। र यसै गरी हामी यहाँ आइसकेका छौँ, यो गोर्खा महाजातिका विभिन्न वेशभूषाहरू लिएर उहाँहरू आउनुभएको छ। हजुरहरू कहाँबाट आउनुभएको?
हजुर नमस्ते, म तेजपुरबाट आएको।
तेजपुरबाट।
हजुर, हामीहरू आज बिहानै आइपुग्यौँ।
तपाईँहरू कहिलेको आगमन, कहिले आउनुभयो?
2 दिनको कार्यक्रम रहेछ भनेर अचानक आइलाग्यौँ र आफ्नै संस्कृति बचाउनलाई आफ्नै गोर्खाली वेशभूषाहरू लिएर यहाँ उपस्थित भयौँ। अब बेलुकाको रमाइलो साँझ पनि रहेछ, अरू गोर्खा जनजातिसँग यसो भेटघाट पनि हुने हो। साथै हाम्रो अब यो वेशभूषाको व्यापार भनौँ लिएर
यति टाढाबाट आउनमा हजुरहरूको सुविधा असुविधा के रह्यो?
सुविधा त निकै नै रहेछ। अब गाडीको प्रब्लम, त्यही बिचमा पनि अब हामीहरू सानो कार एउटा रिजर्भ गरेर जसै तसै आइपुग्यौँ। अब
यति लामो बाटो दूरी तय गरेर आउनुभयो, के तपाईँहरूलाई यहाँ बिक्री वितरण गरेर 2 रुपियाँ केही मुनाफा निक्लेला के सोच?
होइन,
यो जुन अहिलेको बिक्री भइरहेको छ तपाईँको कस्तो प्रकारको चलिरहेको छ?
अब यो गोर्खाको कुनै फेस्टिभल त होइन, यो एउटा अमुर फ्याल्कन फेस्टिभल पनि यसो उपभोग गरौँ भन्दै हामीहरू उपस्थित भएका हौँ। साथमै यसो आजको रमाइलो साँझको एउटा फुर्ती मनाउन होइन, व्यापार त अब काहीँ धेर थोरै त हुने हो, काहीँ मुनाफा हुन्छ, काहीँ घाटा पनि हुन्छ। अब यहाँ आउँदा त घाटै पनि भयो, गाडी रिजर्भ गरी आउनु पर्यो त्यसबाट। र अब हेर्दै जाउँ, समयले बताउँछ।
भोलिको दिन अझै छ।
हजुर।
ल हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै त्यसै गरी यहाँ हाम्रो महिला दिदी पनि आउनुभएको छ। हजुर कहाँबाट आउनुभएको?
हजुर नमस्ते, म तेजपुरबाटै आएकी।
हजुर बस।
अनि
तेजपुरबाट को बिक्री वितरण कस्तो के भइरहेको छ?
खोइ आज बनी पनि गरेको छैन, फर्स्ट भएर होला कि। भोलि चाहिँ हेरौँ कस्तो हुन्छ।
भोलिको एउटा जुन सिएमको प्रोग्राम छ, सिएम आउनुहुनेछ, त्यो समयमा विभिन्न जाति जनगोष्ठीको यहाँ आगमन हुनेछ। त्यसै गरी गोर्खा महाजाति मध्येबाट पनि घुइँचो हुनेछ भन्ने हामीलाई थाहा लागिसकेको छ भने पक्कै पनि उहाँहरू आएर यहाँ क्रय किन्नुहुनेछ। के आह्वान गर्नुहुन्छ गोर्खा महाजाति मध्ये यहाँ आएर क्रय गर्ने विषयलाई के भन्न चाहनुहुन्छ?
हेरौँ अब। सबैजना आउनुहोस् होइन, सबैजनाले आफ्नो वेशभूषा जेनेवा नकिने पनि उयो गरे पनि आफूले देख्न पाइन्छ, हेर्न पाइन्छ। अब हामी पनि यति टाढाबाट आएका छौँ होइन, दुई पैसा हुन्छ कि भनेर आएका हौँ। हुने नहुने त अब त्यो के हुन्छ कस्तो हुन्छ। यसै आज हेर्दाखेरि त त्यति मान्छे भए जस्तो लाग्दैन, अब भोलि कस्तो हुन्छ अब त्यही अनुसार हेरौँ अब।
हजुरलाई धेरै धेरै धन्यवाद। यसै गरी दोस्रो दोकानमा त हामीले दुई शब्द सोधिसक्यौँ भने तेस्रो दोकान यहाँ एक दिदीको, महिला दिदीको हुनुहुन्छ। तपाईँले के कस्ता सामानहरू लिएर आउनुभएको छ?
नमस्ते, यस्तै हो, सामान देखिहाल्नु भएछ कस्तो के ल्याएको छ, यही हो। अब के भन्नु मैले अब।
हजुर कहाँबाट आउनुभएको?
म पनि तेजपुरबाटै आएको।
तेजपुरबाट। सँगै तिनजना सँगै आउनुभयो?
तिनजना सँगै आएको।
हजुर, ल धेरै धेरै धन्यवाद। यसै गरी हामी विभिन्न जाति जनगोष्ठीका यहाँ वेशभूषाहरू पक्कै पनि यहाँ बिक्री वितरण हुनेछन्। आउनुहुने सम्पूर्ण दर्शक महानुभावले यो जुन च्यानल हेरेर बस्नुभएको छ उहाँहरू आएर पक्कै पनि यति टाढाबाट आउनुभएका दिदीहरूको यहाँ दोकानमा आएर क्रय गरिदिनु होला।
हेर्नुहोस्, सर्वप्रथम त हजुरलाई बहुत बहुत धन्यवाद, धेरै धेरै धन्यवाद। प्रत्येक वर्ष जसरी नै आमुर फेल्कन फेस्टिभलको यो 7th Edison र 7औं वर्षमा पनि हामीले स्पेसली यो फेस्टिभलको सुरुदेखि नै विशेष गरेर स्टुडेन्टहरूलाई प्रमोट गर्ने, स्टुडेन्टहरूलाई अगाडि बढाउने एउटा प्रोत्साहन दिने विभिन्न प्रकारको कम्पिटिसनहरू गराएर, ड्रइङ कम्पिटिसन गराएर होस् या त तपाईँको खेलकुदको उस माध्यमबाट होस्, इन्डोर होस् या आउटडोर होस्, यो स्पोर्ट्स गेम्स एन्ड स्पोर्ट्समा धेरै माने यिनीहरूलाई प्रमोसन गर्ने कामहरू भइरहेको छ। अमुर फेल्कन फेस्टिभलको उद्योक्ता वा आयोजनकर्ता वा जम्मै म्यानेजमेन्ट कमिटी, जम्मै म्यानेजमेन्ट कमिटीहरूलाई धेरै धेरै धन्यवाद। र यसपालि पनि पोहोर जसरी नै यसपालि पनि सुसम्पन्न भयो। आज विशेष त 3-4वटा कम्पिटिसनलाई लिएर प्रोग्राम राखिएको थियो र त्यो लगभग लगभग सुसम्पन्न अहिलेसम्म भइसकेको छ।
सर्वप्रथम त नर्थ इस्ट टाइमलाई मुरी मुरी धन्यवाद। हजुरले जुन यो ऐतिहासिक इभेन्टलाई जुन कभरेज दिन राख्नु छ, यसप्रति हामी कृतज्ञता छौँ। र खास गरेर यस हाम्रो यो दुर्गम इलाकामा अप्पर चिन्थुङ एरिया मा मनोकामनाको काखमा स्थित मुसलडाङ ग्राममा यो नेचुरल ब्युटी, यो जुन प्राकृतिक धरोहरले भरिएको यो जग्गामा जुन अमुर यो 7th अमुर फेस्टिभलमा आफूलाई आई, हुन त मेरो जन्मस्थल यही हो, म यहीँ आई यस इभेन्टमा उपभोग हुन पाउँदा म अत्यन्त खुसी र गौरवान्वित भइरहेछ। किनभने यस फेस्टिभलको जरियाबाट यस फेस्टिभलले हामीलाई एउटा के गरेको छ भने यो एरियालाई प्रमोट गरेको छ, ताकि अचेलको सोसियल मिडिया प्लेटफर्मले गर्दा पनि दूर दूरका मान्छेहरूलाई, दूर दूरको मिडियाहरूलाई पहुँच पुऱ्याएको छ। यसको एक्जिस्टेन्स, यहाँको जुन नेचुरल एक्जिस्टेन्सलाई जुन हाइलाइटेड गरेको छ, यसको लागि पनि खास गरेर नर्थ इस्ट टाइमलाई मुरी मुरी धन्यवाद, कोटी कोटी नमन पनि गर्न चाहन्छु। हजुरले यो जुन कभरेज दिइराख्नु भएको छ अत्यन्त खुसी लागिरहेछ। अनि यसको कार्यक्रमको दोस्रो दिन, यो तेस्रो दिन चाहिँ भोलि हुने जान्छ, जसको कार्यक्रम पनि धमाधम तयारी चलिरहेछ। सुने अनुसार भोलिको दिनहरू यहाँ यो काउन्सिलको चिफ अनरेबल डाक्टर तुलीराम रोङहाङज्यू र अनरेबल एमपी, अनरेबल एमएलए लगायत सम्पूर्ण एक्जिक्युटिभ मेम्बर र हाई हाई ब्युरोक्रेट्सहरू, डिप्युटी कमिसनरहरू लगायत ठुल्ठुलो हाई अफिसियलहरू पनि आएर यस प्रोग्रामलाई अझ यो गाउँलाई अझ एकदम गौरवान्वित बनाउनुहुन्छ र कार्य पनि सुसम्म सही तरिकाले हुन्छ भन्ने आशा गर्दै र हजुरले पनि म यस चिजमा यस भागमा आएर दुईटा शब्द हजुरले मलाई दुईटा सोधेको प्रति हजुरप्रति पनि कृतज्ञता खबर गर्दै र यस मिडियाको तर्फबाट हजुरहरू पनि अहिले मिलेछ भने भोलिसम्म समय छ आउनुहोस्, नभए पनि आउने दिनहरू पनि सालाना यही कार्यक्रममा आउनुहोस्, हजुरहरू पनि उपभोग गर्नुहोस्। र यहाँ के भन्नुहुन्छ भने अमुल फेस्टिभलमा जसरी माइग्रेसन के अरे सर्बिया देशबाट युरोप देश सर्बिया देशबाट माइग्रेटेड भएर जुन बार्स उमरुखुटी भन्ने यहाँबाट 2 किलोमिटर अगाडि हाम्रो गाउँको छिमेकी गाउँ उमरुखुटीमा आएर जुन 1-2 महिनाको यही सिजनको बेलामा जुन आएर हामीलाई यो आकाशलाई ढाकेर जुन एउटा प्रकृतिको जुन मनोहर बनाउँछ यो बाढले, यो युनिक हो। यो खालि 2 महिनाको लागि माइग्रेटेड बाढ आउँछ, खास गरेर यस is point of attraction हुन्छ यो फेस्टिभलमा। अनि लगायत यहाँ आउनुभयो भने अलिकति पर जानु भने यता पहाड छ मा मनोकामना मन्दिर, उहाँ चाहिँ मा मनोकामनाको मनको इच्छा पुरा गर्ने माताहरूको आशीर्वाद लिँदै अलिकति पर जानु उन्छापो भन्ने जग्गा छ, उहाँ पनि वन्डर स्टोन भन्न चाहिन्छ, चमत्कारी म्युजिकल स्टोन छ, उहाँलाई हामीले दुर्गा माको रूपमा दिँदै पूजा गर्दै आइन्छ। र यस जुन प्राकृतिक सौन्दर्य, प्रकृतिको जुन एक्जिस्टेन्ट वन्डर छ, यहाँ आएर उपभोग गर्नुहोस्। अब हजुरलाई थाहा छ अहिलेको 5 बजेको समयमा यो मिठो शीतलमय यो ठन्डाजनक यो जुन वातावरणमा उपस्थित हुँदा आफूलाई आनन्द लाग्छ। यो माहौल एकदम के भन्न चाहनुहुन्छ भने पोल्युसन फ्री एरिया हो, एकदम शान्तिमय समृद्धिमय भएको गाउँ हो। आउनुहोस्, यसलाई उपभोग गर्नुहोस्। हजुरलाई फेरि मुरी मुरी धन्यवाद र सम्पूर्णमा आउनुहोस्, स्वागत हुन्छ सम्पूर्णलाई। यस अमुर फेल्कन फेस्टिभललाई अझै अगाडि आएर उत्साह दिनुहोस्, खास गरी यहाँका कार्यकर्ताहरूलाई, यहाँका म्यानेजिङ कमिटीहरूलाई सम्पूर्णलाई। र अझै special credit goes to our honourable deputy speaker and our locality MAC honourable Abhijit Koju. All credit goes to you for your remarkable and the most remarkable contributions for the upliftment of these localities and the highlighting the and promoting to the tourism, especially for this natural beauty of this locality. Thank you very much from the bottom of my heart. On behalf of entire Musaldang, Umrung, Habang, we would like to vote of thanks to all. And one more thing, I'd like to thanks to our media correspondence, my dear friend Manoj बिष्टज्यू। Thank you very much.
भन्दै अहिलेलाई म बिदा लिन चाहन्छु। नमस्कार।